जसले नेपालमा नै बसेर लाखौँ आम्दानी गरिरहनु भएको छ, भेडा पालेर चमत्कार नै गरिरहनु भएको छ। उहाँले भेडा पालेर कैयौँ युवाहरूले भन्दा धेरै पैसा कमाउँदै उहाँले गाउँलेहरूलाई नै चकित बनाइरहनु भएको छ।
अब थुमालाई 14-15 हजार पर्छ हजुर।
ए, राम्रो रहेछ दाम त है।
राम्रै छ।
हजुर।
भेडाबाट उत्पादन हुन सक्ने ऊन, मासु आदि बिक्री गरी उहाँले भोजपुरको दुर्गम स्थानमा बसेर पनि लाखौँ आम्दानी गरिरहनु भएको छ।
ए
नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मिठो खबरमा। आज हामी कुराकानी गर्दैछौँ पासाङ शेर्पा दाईसँग। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त।
सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ मिठो खबरमा। र आज चाहिँ हामीसँग एकजना चाहिँ बाजेसँग भेट भइसकेको छ दिङ्गा जाने क्रममा। हजुरको शुभ नाम के पर्यो बाजे?
मेरो पासाङ शेर्पा हजुर, पासाङ शेर्पा।
पासाङ शेर्पा। हजुर, तपाईँ चाहिँ यहाँकै स्थानीय पर्नुभयो?
म यहीँ जन्म मेरो यहीँ हो, यहीँ स्थानीय।
हजुर। अनि तपाईँले भेडा त टन्नै पाल्नु भएको रहेछ बाजे, कतिवटा पाल्नु भएको छ?
अब यो अलिक थोरै थोरै छ, हेर्नु सकिनँ, कोही हेर्ने मान्छे नभएपछि आफै गोठा लाग्नुपर्छ।
हजुर,
पहिला त 70वटा थियो, 70वटा सङ्ख्या कमी भयो, इलामतिर पठाइदिएको हजुर।
70वटा थियो, अहिले चाहिँ अलिक सङ्ख्या कम भएको छ। हजुर। ए हजुर। अनि यसलाई तपाईँहरूले चाहिँ हजुर बिक्री गर्नु पऱ्यो भनेदेखि चाहिँ कहाँ लानुपर्छ?
बिक्री गर्नु घरमै आएर छ नि, यहीँ आउँछ नि हजुर, यहीँ आउँछ।
ए, यहाँ आउँछ मान्छेहरू? ए
यो साँढाहरूको लागि यसो तराईदेखि आउँछ, धरानदेखि आउँछ, अनि यसो खाँदबारीपट्टि लान्छ, सङ्खुवासभातिर।
ए भनेपछि तपाईँहरूको त कमाइ त राम्रै हुन्छ होला।
त्यतिर पनि कमाइ ठिक ठिकै हुन्छ र हेर्नु सकिनेलाई त नसक्नेलाई के गर्नु, अब भ्याउनु गाह्रो पर्छ।
वार्षिक त तपाईँहरूले राम्रै नै आम्दानी गर्नुहुन्छ होला है?
वार्षिक साँढ साथमा यसो साँढहरू बाख्राको बोकाहरू छ भने बाख्राबाट भन्दा भेडाबाट राम्रो हुन्छ।
ए हजुर
भेडाबाट अब पाठी बेचिँदैन, अनि थुमो थुमो बेचिन्छ।
हजुर हजुर।
मसिनो यसो पूजापाठ गर्ने लान्छ थुमाहरू। 7 किलोको थुमालाई 14-15 हजार पर्छ हजुर।
ए, राम्रो रहेछ दाम त है।
राम्रै छ, हेर्न सक्नेलाई त पाल्ने।
हजुर। अनि तपाईँहरूले जस्तै के भन्छ भेडाको के के बेच्नुहुन्छ? घिउ पनि बेच्नुहुन्छ?
घिउ यहाँ त्यति अब दुई चारवटा मात्रै भेडा छ, धेर छैन।
हजुर।
अनि ठुल्ठुलो चोकमा चाहिँ घिउ बेच्छ। यहाँ हाम्रो चाहिँ दोन भेडाहरू दुहुने चलन छैन।
ए, तपाईँहरूले चाहिँ के अरे ऊनहरू पनि बेच्नुहुन्न होला?
माथि साउन हजुर।
ऊनहरू पनि बेच्नुहुन्न होला?
उनहरू चाहिँ बेच्छौँ हजुर, उनीहरू चाहिँ बेच्छौँ।
ए, एउटा भेडाबाट चाहिँ कति केजी जति चाहिँ ऊन?
कोही राडी बुन्नुपर्छ भेडाबाट। चारवटा भेडाको 2.5 केजी हुन्छ,
टन्नै पो हुने रहेछ है।
2.5 केजी।
भनेपछि राडी पनि बुन्नुहुन्छ आफैले नै?
राडी आफू बुनिने, दिङ्लातिर लगेर बुन्छ नाताहरूले,
ए, जस्तो तपाईँले भनेको चाहिँ ऊन मात्रै बेच्नुहुन्छ?
उन मात्रै। अनि 2000 2500 त ज्याला खान्छ, 2500 ज्याला खान्छ एउटा एक धानी उनको। र पनि अहिले मान्दैन, ऊ हाजिरा उठ्दैन।
ए ए हजुर हजुर
त्यसो कारणले अब काम गर्नेलाई अब हाजिरा नउठेपछि दुहुनु बुन्नै मान्दैन,
हजुर हजुर। काट्ने काम चाहिँ कसले गर्नुहुन्छ? आफैले गर्नुहुन्छ?
आफै गरिन्छ नि हजुर, आफै गरिन्छ।
ए
सानो यस्तो कर्दाहरू बनाउनुपर्छ, छुरीहरू बनाएर सट्टा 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 मोड्नुपर्छ।
हजुर। ए हजुर। ल, हाम्रो बाजेले भेडा पालन गरेर धेरै कुराहरू भनिदिनु भयो, धेरै खुसी लाग्यो है। अब तपाईँ चाहिँ गोठाला हिँड्नु भएको रहेछ होइन?
गोठाला हजुर।
अब चाहिँ भनेपछि कति बजे फर्किनुहुन्छ अब?
5 बजी फर्किन्छ हजुर।
ए, अहिले चाहिँ तपाईँले भनेको चाहिँ गोठाला गइसकेपछि चाहिँ 5 बजीतिर फर्किनुहुन्छ?
5 अब यतिखेर फुकाएर लग्यो, अब 10:30 हुन आँट्यो होला, 10:30 जति।
हजुर। ए ठिक छ
अब 5 बजी हामी फर्काएर जान्छौँ हजुर।
ल। अनि चाहिँ भनेपछि तपाईँ चाहिँ भरे बेलुका मात्रै फर्किनुहुन्छ?
बेलुका मात्रै फर्किन्छ हजुर।
हजुर। अनि जस्तै यो ठाउँतिर अब चाहिँ के अरे हामीले सुनेको पहिला पहिला होइन चाहिँ बाघ भालु पनि लाग्थ्यो अरे भनेर सुनेको थियौँ हामीले, कतिको लाग्छ अहिले चाहिँ?
हजुर बाघ भालु लाग्छ, अलिक माथि माथि भालुहरू लाग्छ। बाघ चाहिँ यहाँ आएको छैन, माथि मैनतिर चाहिँ आउँछ।
हजुर
छ अरे बाघहरू, यसो भेडा बाख्रा घोडाहरू खान्छ बाघले।
हजुर।
अनि यहाँ चाहिँ बाघ त्यति देखा परेको छैन। भालुले चाहिँ अस्ति वैशाख जेठतिर होला यहाँ पर गोडा चारै खाइदियो भेडा।
ए हजुर हजुर।
भालुले पनि खान्छ नि भेडा,
ए ए हजुर है।
भालुले खान्छ। सँगै
भनेपछि बाघ र भालुको चाहिँ यहाँ समस्या रहेछ नि त्यसो भए त।
समस्या सँगै हेर्नुपर्छ।
हजुर।
मान्छेलाई चाहिँ केही गर्दैन?
मान्छेलाई यसो सामु पऱ्यो भने त खान्छ नि हजुर, मारिहाल्छ नि। तर हामी ऊ पर त्यो भालु त्यतिमा छ भने, त्यो बाइक आउँदै गरेको जतिमा छ भने, बाघहरू छ भने हामीदेखि भागिहाल्छ नि,
त्यस्तो है, हिँडिहाल्नु पऱ्यो। ए,
गन्धाइले पनि।
भाग्छ नि मान्छे बोल्दै गएपछि त।
अनि यो जुन स्थानीय सरकारहरूले चाहिँ कतिको सहयोग गर्दैछ तपाईँहरूलाई?
खै केही सहयोग थाहा छैन हजुर।
हजुर। जस्तै अहिले त अब तपाईँको विभिन्न प्रकारको कार्यक्रमहरू भइरहन्छ, अनुदान कार्यक्रमहरू हुन्छ होइन?
हजुर
स्थानीय सरकारहरूले, वडाहरूले कतिको सहयोग गर्नुहुन्छ?
यो सहयोग भन्ने चाहिँ अझै भएको छैन। यहाँ मैले फर्म भरेको थिएँ कि, त्यो फर्मबाट पनि सहयोग भएको छैन।
हजुर। है, त्यसो है।
6 वर्ष 7 वर्ष कति 9 वर्ष भयो होला यो भेडा पाल्दादेखिको फर्म भरेको। पहिला यहाँ फर्म भर्ने चाहिँ म मात्रै हो, तर यहाँ फर्मको उस पनि सहयोग भन्ने चाहिँ माथि कुनैबाट वडाबाट पनि होइन, माथिबाट पनि भएन, कहीँबाट पनि यो सहयोग चाहिँ भेडा पालामा एउटा टिनको छाना पनि भेटेको छैन।
छैन। हजुर। छैन है।
केही
फर्मलाई चाहिँ तपाईँले दर्ता चाहिँ गर्नुभएको छ?
दर्ता गरिरहेको छ हजुर।
ए लु, भनेपछि स्थानीय सरकारले पनि उहाँहरूको आवाजलाई सुनिदिनु पऱ्यो है। उहाँहरू भनेको वास्तविक किसान भनेको त उहाँहरू हो नि त। उहाँहरूले यस्तो यो च्यालेन्जिङ मौसममा रहेर पनि काम गरिरहनु भएको छ, भेडा पालिरहनु भएको छ होइन। तपाईँले चाहिँ कहिलेबाट भेडा पाल्न थाल्नु भएको हो?
भेडा पालेको अहिले भनौँ 63 वर्ष, 63 सालदेखिको।
भनेपछि त टन्नै पो समय भइसक्यो त।
टन्नै समय भयो।
भनेपछि तपाईँको कति 24-25 वर्ष भयो?
भइसक्यो हजुर।
24-25 वर्ष चाहिँ तपाईँले पालिसक्नु भेडा।
25 वर्ष जति पाल्यो होला। कोही यसो बेच्दै पाल्दै बेच्दै पाल्दै फेरि अब गाई भैँसी पनि अलिअलि छ।
हजुर।
त्यसो कारणले हेर्ने मान्छे नभएपछि म चाहिँ भेडै हेर्नु मन लाग्छ। अब डालो बुट्टामा चरौँ भन्ने सकिँदैन, भेडा पाल्नु चाहिँ सकिन्छ।
हजुर हजुर हजुर।
यसलाई घाँस सोतर केही चाहिँदैन नि।
भनेपछि तपाईँहरूको चाहिँ आम्दानी चाहिँ कति हुन्छ वार्षिक चाहिँ?
वार्षिक आम्दानी त हेर्नु सक्ने हुन्छ नि, नसक्नुमा
जस 9-10 लाख त हुने रहेछ तपाईँहरूको।
किन हुन्थ्यो हजुर। 9-10 लाख होइन, यसो जे होस् आफूलाई खानुलाई चाहिँ पुग्छ।
हजुर।
खानुलाई पुग्छ भन्दा पनि यसो खाना खानु पऱ्यो, अब रासन पानी किन्नु पऱ्यो, तरकारी सब्जीहरू किनेर खानुपर्छ।
हजुर। जस नर्मली 4-5 लाखसम्म त हुन्छ तपाईँहरूको सायद, हुन्छ होला।
1-1.5 लाख रुपियाँ भनौँ, त्यो खानलाई ठिक हुन्छ, एक दुईजनाको जानलाई।
हजुर हजुर। ए ठिक छ ठिक छ। ल जस तपाईँसँग भेट भयो है, धेरै खुसी लाग्यो। बिच बाटोमा हिँड्दा हिँड्दै होइन तपाईँलाई रोक्यौँ पनि हामीले है।
ठिक छ, म गोठाला हो।
अब यो भिडियोलाई चाहिँ पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले धेरै मन पराउनु हुनेछ। हाम्रो पासाङ शेर्पा दाईसँग चाहिँ यो हिँड्दा हिँड्दै ठ्याक्कै हाम्रो चाहिँ वीर थाप्लो भन्ने ठाउँमा चाहिँ उहाँको यो फर्म रहेछ। अनि उहाँ चाहिँ अहिले जङ्गलतिर हिँड्नु भएको रहेछ होइन। अनि उहाँसँग चाहिँ अहिले कतिवटा पो भेडा छ भन्नुभयो दाजु?
अहिले 29वटा छ हजुर।
हजुर, उहाँसँग 29वटा भेडा देखियो यहाँ ठ्याक्कै बिच बाटोमा हिँड्दा हिँड्दै। यसको लागि चाहिँ जस्तै अब तपाईँहरूलाई पनि जस्तै भेडासँग सम्बन्धित केही सेवा सुविधा चाहियो भनेदेखि दाजुसँग सम्पर्क गर्दा हुन्छ नि दाजु?
छ नि हजुर।
अनि हजुर, जस्तै के अरे अब तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भनेदेखि चाहिँ कसरी सम्पर्क गर्ने त हामीले?
साराहरू चाहियो भने यो भिरथाप्लोमा भेडा पाल्ने पासाङ शेर्पा भनेपछि चिनिहाल्छ नि सबै। बाजे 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 भनेपछि यो नानीहरू यो भिरथाप्लोमा आइसकेपछि सबै यो हात्तीखर्कदेखि यता आएपछि, सुन्तलेदेखि यता आएपछि त्यहाँ भेडा पाल्ने बाजे भनेपछि चिनिहाल्छ।
ए भनेपछि यो गाउँमा भने भेडा पाल्ने तपाईँ मात्रै एक्लै?
म मात्रै छु।
ए अनि तपाईँ फोन चलाउनुहुन्न?
म फोन चाहिँ चलाउँछु हजुर, तर आएको चाहिँ उठाउँछु, जान्दिनँ,
ए फोन नम्बर पनि थाहा छैन?
थाहा छैन हजुर।
ए हस् ल, अब हजुर हस् ल, तपाईँहरूलाई चाहिँ अब विशेष गरेर भेडा किन्नु पऱ्यो भने हाम्रो दाजुसँग सम्पर्क गर्दा हुने रहेछ।
यही मोबाइलमा छ नि नम्बर त। नगरपालिका 13 सोरानन्द दिङ्ला।
ए उहाँको हजुर, उहाँको सोडानन्द परेछ यहाँ चाहिँ, सोडानन्द नगरपालिका 13 अरे यो चाहिँ, उहाँसँग कन्ट्याक्ट गर्दा हुने भयो है। ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् हजुर।